New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था, मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253। War over the ultimate clothing, Motor Stand नजिक, लालगल्ली रोड, कालेबुङ।
डेन्टो वर्ल्ड अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपल्ट खोलियो multi speciality dental clinic Dento World। Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World। भर्खरै गठन भएको इण्डियन गोर्खा जनशक्ति फ्रन्टमा आज कालेबुङका विभिन्न ठाउँहरूबाट 175 भन्दा बढी मानिसहरू सामेल भएका छन्। आज कालेबुङ स्थित दलको कार्यालयमा आयोजित एक सामेली सभामा पार्टी केन्द्रीय संयोजक अजय एडवर्ड्सको बाहुलीबाट खादा ग्रहण गर्दै उक्त मानिसहरू दलमा सामेल भएका हुन्। दलका वरिष्ठ सदस्य नर्बु छिरिङ भुटियाको सभापतित्वमा सम्पन्न उक्त सभामा दार्जिलिङबाट सभासदहरू प्रितम सुब्बा अनि जितेन राई लगायत वरिष्ठ सदस्य एनबी खवास, कालेबुङबाट पूर्व विधायक गौलन लेप्चा प्रमुख रूपले उपस्थित रहेका थिए। दिपेन शेर्पाद्वारा सञ्चालित सभाका अवधि सामेल हुनेहरूमा कालेबुङका वरिष्ठ अधिवक्ता दिनेश चन्द्र पौडेल, सुरेन्द्र पाण्डे, रेलीपारीबाट कमल शर्मा आदि प्रमुख छन्। सभाका अवधि वक्ताहरूले दार्जिलिङ पहाडलाई कुनै पनि रूपमा बङ्गालदेखि अलग गराउनु नै पार्टीको मूल उद्देश्य रहेको बताए। यद्यपि डिआई फन्ड अनि डेभलपमेन्ट एरिया जस्ता जमिनको मुद्दाहरू, छुटेका जात गोष्ठीलाई अनुसूचित जनजातिको दर्जा दिलाउनु पर्ने, पुनर्सीमाङ्कनमा पहाडको अडान, चियाबारी कुलेनबारीका समस्याहरू जस्ता पाँचवटा मुद्दाहरूलाई पनि पार्टीले सँगसँगै अघि बढाएर लैजाने पनि वक्ताहरूले पार्टीका कोर प्रोग्रामहरू हुन् भनी बताएका छन्। आफ्नो वक्तव्यको क्रममा पार्टी केन्द्रीय संयोजक अजय एडवर्ड्सले पार्टीको कोर आइडियोलोजी भनेको नै बङ्गालदेखि मुक्ति गराउनु हो भनी बताए। यद्यपि उपरोक्त पाँचवटा मुद्दाहरूलाई पनि पार्टीले सँगसँगै अघि बढाएर लैजाने उनले बताएका छन्। उनले विगतको हाम्रो पार्टी अब सकिएर गएको र आफू पनि अहिले त्यो पार्टीमा नरहेको बताउँदै अब नयाँ पार्टी जनशक्ति मोर्चाले नै आफ्नो क्षेत्र विस्तार गर्दै सबैलाई समेटेर अघि बढाएर लैजाने बताए। पहाडका अहिलेसम्मका राजनैतिक पार्टीहरू दार्जिलिङ केन्द्रित रहेको र दार्जिलिङकै आदेशमा चल्ने पार्टीहरू आएको बताउँदै तर जनशक्ति फ्रन्ट पार्टी भनेको क्षमता विकेन्द्रीकरणमा विश्वास गर्ने पार्टी हो भनी उनले बताए। यसैले अब कालेबुङमा यस पार्टीलाई कालेबुङकै नेताहरूले चलाउनेछन्, जहाँ दार्जिलिङबाट कुनै पनि हस्तक्षेप हुने छैन भनी उनले स्पष्ट बताएका छन्।
त्यस्तो धन्य ठान्छु कि उहाँहरूले पनि एउटा होइन, एउटा जीवनमा हामीले हाम्रो जातिको लथालिङ्गैपन्न, पाण्डे सरले यहाँ कुरा गर्नु हुँदै थियो, रेजिस्ट्रेसनको लागि, ल्यान्डको लागि ट्याक्स कति तिर्थ्यो अरे, 5 रुपियाँ 50 रुपियाँ तिर्थ्यो अरे, अहिले 7,500। हरेक जग्गामा हामीलाई वञ्चित अनि फाइनेन्सियल आर्थिक चपेटमा हाम्रो मान्छेलाई राखिरहेको छौँ। पक्का हो, हरेक चिजमा हामी माथि नउभोस् भन्ने उहाँहरूको सोच विचार मलाई आज दिन लाग्दैछ। म तपाईँहरूको अगाडि आएर, एउटा कालिम्पोङमा आएर ठुलो नेता हुन आएको होइन, तर सर्भेन्ट लिडरसिप, हाम्रो मान्छेलाई चाहिएको ठुलो नेता अनि देउता नै मान्ने नेता होइन, सर्भेन्ट लिडरसिप, मान्छेलाई सेवा गर्नु सक्ने। मलाई यहाँ पाण्डे सरले भन्दै थियो, भाइ नै भन्छु, सधैँभरि भाइ, सधैँभरि नानी, सधैँभरि। हामी जग्गा जग्गामा मान्छे यति आउँदैछ, मेरो समय छैन। बिहानै 7 बजी हिँड्दैछु, राति 11-12 बज्दैछ। घमण्ड चाहिँ सधैँ पैतालामा, सधैँ पैतालामा। हाम्रो परिवार जति नै ठुलो होस् तर घमण्ड चाहिँ पैतालामा। किनभने हामी यहाँ यो जुन चाहिँ विश्वास आज जनले दिँदैछ विश्वास, त्यो विश्वासलाई कदर गर्नुपर्छ। अनि घमण्ड चाहिँ सधैँ पैताला मुनि। आज हाम्रो सिन्कोनाको कुरा गर्दाखेरि कमानको हामी 232 रुपियाँमा एउटा परिवार बस्नु सक्दैनौँ, हामीलाई यसको मुक्ति चाहिन्छ भन्दाखेरि आजको दिनमा सरकारहरू लागि परिरहेको छौँ। हामीले 232 को निन्द्राबाट उठाउनु खोज्दैछौँ हामीले हाम्रो मानिसहरूलाई। हुँदैन, गरिबी भयो भन्दाखेरि नै यो अजय एडवर्ड्स त के हो, विमल गुरुङ जस्तो हो? होइन, कहिले पनि होइन, कदापि होइन। मिसनरी चल्दैछ, मिसनरी चल्दैछ। एडवर्ड्स फाउन्डेसनबाट कहाँबाट बाहिरबाट पैसा, त्यो एउटा गरिबलाई, असहायलाई, त्यो गाउँमा 125 सालको पुरानो ब्रिज मान्छेहरू लडिरहेछ, गाउँले बनाउँदाखेरि त्यहाँ सघाउँदाखेरि आजको दिनमा सेन्ट्रलै होस् म भन्नु सक्दिनँ, स्टेट लागि परेको छ। लाग जङ्गलमा हाल्नु कुनै होइन, यहीँ बस्छु, तपाईँकै सरकारी जेलभित्र बसेर पनि हाम्रो जातिले चाहिँ मुक्त पाउनुपर्छ, मुक्त पाउनुपर्छ। झगडा परेर होइन, सक्दैनौँ हामी। गोली बारुद कट्टी खुकुरी सक्दैनौँ, ढुङ्गा क्याटी सक्दैनौँ, छैन हाम्रो हात हतियार। तर हाम्रो इमान्दारिता, हाम्रो जातिप्रति माया, अनि यो गोर्खा जाति अनि अन्य यहाँ बस्ने लेप्चा भुटिया सबै हामी धेरै वञ्चित भएको छ। अनि यो भारत देशको 100 वर्ष हुनु अब 20-22 वर्ष छ, त्यति बेलासम्म हाम्रो परिश्रमले चाहिँ यो जाति अनि यो क्षेत्रलाई चाहिँ हामीले माथि निकास ल्याउनुको लागि हामी निक्लेको छौँ। तपाईँहरूको यो ब्याकमा मेकानिजम चल्छ नि, पार्टीभित्र मान्छे हाल्नु, इन्फर्मेसन हाल्नु, के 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 पाउनु हुँदैन। हामी खुल्ला किताब, उहाँहरूलाई पनि माया ढोका सधैँ खुल्ला छ। अझै 40 दिनमा एउटा पहिलो जनसभा, यो जनभेला हामीले राख्दैछौँ। पहाड डल्लै उत्रिन्छ त्यो जनभेलामा। त्यो जनभेला हामीले कालिम्पोङै सोच्दैछौँ। तपाईँहरूले त्यो जनभेलादेखि उता एउटा नयाँ इतिहास देख्नुहुन्छ। आजको दिनमा म कन्भेनर मात्रै हो, म लिडरसिपमा छुइनँ, म कन्भेनर हो। प्रेसिडेन्ट थिएँ आफ्नो पार्टीमा, त्यो पार्टी छैन आजको दिनमा, हाम्रो पार्टी छैन है, म छुइनँ हाम्रो पार्टीमा। कहाँ जग्गाबाट आउँदैछ, मभन्दा राम्रो कन्भेनर छ भने उहाँलाई जग्गा मैले दिनै पर्छ, मैले दिनै पर्छ, मैले दिनै पर्छ मेरो जातिको लागि। म नै हो, म नै गर्नुपर्छ भन्ने छैन। अनि यही एटिट्युड ग्रासरुटमा पनि हुनुपर्छ। कालिम्पोङ दार्जिलिङबाट चल्दै चल्दैन, कालिम्पोङमा छैन मानिसहरू, त्यत्रो छ त, युथहरू छ, नयाँ लिडरसिप छ। कालिम्पोङ तपाईँहरूले चलाउनुपर्छ। सिनियरहरूको इनपुट लिएर, युवाहरू लिएर कालिम्पोङ स्वतन्त्र चल्नुपर्छ। एउटा डिफ्रेन्ट डिस्ट्रिक्ट हो। जातिको कुरामा, क्षेत्रको एकीकरणको कुरामा हामी एक हुनुपर्छ, तर कालिम्पोङ इन्डिपेन्डेन्ट चल्नुपर्छ। अनि विगतको दिन जस्तो दार्जिलिङबाट यो कन्भेनर यो माथिबाट थोप्ने हुँदैन। यो जनताले रुचाएको लिडरहरू, गाउँहरूले रुचाएको लिडरहरूलाई हामीले स्थान दिनुपर्छ अनि हामीले उहाँहरूलाई प्रोत्साहन दिनुपर्छ। हो कि होइन कालिम्पोङ? तपाईँहरूले।
कालिम्पोङ मजाले राम्रो प्रकारले गर्नु सक्नुहुन्छ। हाम्रो भिजन बाँड्नु छ भने हामी भिजन बाँड्छौँ।
आज पार्टीमा सामेल हुनेहरूमध्ये वरिष्ठ अधिवक्ता दिनेश चन्द्र पौडेल अनि सुरेन्द्र पाण्डेले पनि आफूहरू यस नयाँ पार्टीमा सामेल हुनुको औचित्यबारे बताउँदै विगतका दिनमा आफूहरू रहेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका कथित अप्रजातान्त्रिक क्रियाकलापहरू अनि बङ्गालपन्थी विचार र कर्महरूकै कारण यस नयाँ पार्टीमा सामेल भएको बताए।
हाम्रोमा पनि एउटा सपना थियो, त्यो सपनामा शहीद भएका वीर वीराङ्गनाहरूको घर अझै पनि हामी जान्छौँ। त्यो वीर वीराङ्गनाको न अझसम्म हामीले सत्कार पूर्ण तरिकाले गर्न सकेका छौँ। त्यो हाम्रो छातीभित्र छ, तपाईँहरूको छातीभित्र पनि छ। हाम्रो पनि एउटा आफ्नै आँगन होस् भन्ने हामीलाई पनि लागेको छ। हामीलाई पस्केर खाने ठाउँ एउटा भाँडो आफ्नै होस् भन्ने तपाईँकोमा पनि छ, मसँग पनि छ। साथसाथै अरू पार्टीभित्र संलग्न भएर बसेकाहरूमा पनि छ। तर यसरी हुँदाहुँदै म पछाडि आएर यहाँ दिपेन भाइहरूसँगै संलग्न भएर काम गरेँ। कालिम्पोङ नगरपालिकाभित्र टाउन कमिटीको प्रेसिडेन्ट मैले राखेको होइन, उहाँहरूले पनि राख्नु भएको। म काम गरेँ। त्यसरी 33 समष्टिको चिफ एडभाइजर बनायो मलाई, बसेँ, ठिकै थियो। जब हेर्नुहोस् है, मेरोमा एक्सपिरियन्स म तपाईँहरूलाई भन्दैछु, म तपाईँहरूलाई केही पनि दिनु सक्दिनँ, तर म I can share my experience. मेरो कपाल त्यसै फुलेको होइन, यसमा धेरै धेरै तिता मिठा कुराहरू छन्, हजुरहरूलाई भनिरहेको छु, किनभने हजुरहरू अगाडि आउने जति पनि जवानहरू हुनुहुन्छ, भोलि तपाईँको तर आउँदो पिँढीको भविष्य तपाईँले हेर्नु परेको छ।
र यसरी त्यहाँको परिपाटी, त्यहाँको जुन सिस्टम छ पार्टी चलाउने र उहाँहरूको जुन विचारधारा छ, हामीसँग हाम्रो मानसिकतासँग मेल खाएन, त्यसरी नै हामीले छोड्नु परेको हो। आज त झन् अहिलेको परिस्थिति त कुरै नगरौँ, हामीमाथि जुन किसिमको एउटा दबाब र दमन नीति छ, अरू कसैले गरेको होइन भन्छु म, हाम्रै मान्छेले गरेको। सत्तामा बस्ने सत्तासीन दलले जनआकाङ्क्षालाई पुरा नगरेर जनतालाई भड्खालोमा हालेर अन्यलमा अँध्यारोमा राख्ने काम जुन किसिमले आज हुँदैछ, यसको प्रतिरोध, यसको विरोध गर्नै पर्छ भन्ने हामी भेला भएको सबैकोमा मनमा यो कुरा होला, म विश्वास गर्छु। र अब यो परिवर्तनशील अघि भन्नुहुँदैछ उहाँ भाइले, परिवर्तन त जीवनको एउटा अध्याय हो, परिवर्तन बिना जीवनै छैन भन्नुहुन्छ। परिवर्तनको लहर जुन किसिमले चल्दैछ, परिवर्तन हुनुपर्छ भन्ने हामी माझमा हामीसँग जुन किसिमको भावना छ, त्यो भावना जनता समक्ष पुगोस्, किनभने प्रजातन्त्रमा जनता नै सर्वोपरि हो। एउटा कुरा हामीले याद गर्नुपर्छ, हामी रणनीति बनिन्छ पार्टीको, कोड अफ कन्डक्ट हुन्छ, आचार संहिता हुन्छ, संविधान हुन्छ, त्यो बनिन्छ, म विश्वास गर्छु। र जे पनि बनिन्छ, जे पनि निर्धारण, नीति निर्धारण हुन्छ, त्यो नीति निर्धारण चाहिँ जनमुखी होस् र जनताको फाइदाको निम्ति होस्, र त्यसरी नै हामी जनताको विश्वास जित्न सक्छौँ भन्ने चाहिँ मेरो आफ्नो विश्वास हो।
यसरी नै कालेबुङका पूर्व विधायक गौलन लेप्चाले आफ्नो सम्बोधनमा आफू धेरै लामो समयदेखि राजनीतिदेखि टाढो बसे तापनि अजय एडवर्ड्सहरूको प्रयास र लक्ष्यलाई साथ दिन आफू फेरि एकपल्ट राजनैतिक मैदानमा आएको बताउँदै यसपालि भने फेर नखाने दावी गरे।
तपाईँहरूलाई पनि यो एउटा जिज्ञासा छ होला, गौलन लेप्चा त राजनीतिदेखि ओझेल भएर ठिकै हो, म राजनीतिदेखि टाढो नै भएर बसेको थिएँ र आज केही प्रश्नहरू म माथि आज उभिरहेको छ र यसको म सर्वप्रथम क्ल्यारिफिकेसन दिन्छु। हो, मेरोमा विगतमा धेरै अरू पार्टीहरूमा आएको थियो र कसैलाई मैले उयो गरेँ, कमिटमेन्ट मैले दिएको थिइनँ र अजय भाइ मेरोमा आयो। हाम्रो बुजुर्गहरूले डम्बरसिंह बाजेले पनि उसको हदसम्म गरे, तर उहाँलाई पनि कन्फ्युज बनाएको छ। यो देश यस्तो छ, यो केन्द्र सरकारको खेल पनि यही हो, राज्य सरकारको खेल पनि के, किनभने म त्यो जग्गामा 15 वर्ष म बसेर आएको, म चिन्दछु उहाँहरूलाई। र उनीहरूले हामीमाथि यस्तै किसिमको कन्फ्युजनहरू आज यहाँनिर क्रिएट गरिरहेको छ। त्यस फलस्वरूप हाम्रै मान्छेहरू आज त्यस जग्गामा छ। हो, आजको दिनमा उनीहरूकोमा सबै कुरो छ, संसाधन छ, तर उनीहरूको यो जुन किसिमको राजनीति थियो, षड्यन्त्र, उनीहरू त केवल केही पनि होइन। मलाई लाग्छ यो सत्य पनि हो। खास गराउने केन्द्र सरकार पनि यहाँ छ, राज्य सरकार पनि छ। उनीहरूकै बेक एन्ड कलमा यो जति जे भइरहेको छ आज तपाईँ हामी त्यसको कमारा बन्न पुगेका छौँ। र आज हामी जुर्मुरेर अब चाहियो त एकजना व्यक्तित्वको, लिडरसिपको, यत्रो दिनसम्म हेरेर पर्खेर बसेकै हो, कोही लिडर त होला। अजय भाइलाई पनि मैले मेरो व्यक्तिगत रूपले म हल्का नै सम्झेर बसेँ, उहाँले एउटा सोसल एक्टिभिटीहरू गर्दै आएको हेरेँ। तर जुन दिनदेखि मैले अजय भाइको एउटा कन्साइन्सलाई मैले स्टडी गरेँ, उसको कन्साइन्स क्लियर राखेर उसले काम गरिरहेको छ। हो, कतिपय कुरोमा चुक्नु पनि गएको छ, तर त्यो हामी rectify, that can be rectified. तर आजको उसमा मेरो यो छोटो एउटा भनाइमा आज यहाँ यत्रो हाम्रो समाजमा एउटा बौद्धिक समाज पनि त छ, आज अगाडि आइदिनु पर्छ। आज यो घडी जुन परिस्थिति परेको छ, यो हामी सम्पूर्ण यो जातिलाई पारेको छ। आज हाम्रो जातिको स्वाभिमान कहाँ छ लु देखाऊ।
यसैगरी रेली पारीका एक वरिष्ठ सामाजिक एवं राजनैतिक चिन्तक कमल शर्माले क्षेत्रीय राजनीतिद्वारा राष्ट्रवादलाई सिरोपर गर्दै गोर्खा जातिको इस्युलाई अघि बढाएर लैजानुपर्ने आफ्नो कोर आइडियोलोजी रहेको बताए। तर यही आइडियोलोजी नै विगतका अन्य पार्टीहरूसित नमिल्दा नै आफूले ती पार्टीहरूलाई छोडेर निरपेक्ष बसेको पनि उनले स्पष्ट गराएका छन्। अब आजको दिनमा अजय एडवर्ड्सको अगुवाईमा नयाँ राजनैतिक मञ्च खडा भएपछि यस मञ्च मार्फत गोर्खाहरूले उचित न्याय पाउनेछ भनी उनले विश्वास व्यक्त गरेका छन्।
अब त्यो बर्बादीलाई अब फेरि आन्दोलन गर्छु भन्यो भने कसले पत्याउँछ? कसले पनि पत्याउँदैन। अब हाम्रो एडवर्डज्यूले उहाँले अब आन्दोलन भएर सडकमा जुलुस लाउनुपर्छ भने कोही पनि आउँदैन। तर यो भित्र आज उहाँले जुन प्रकारले आह्वान गर्नुभयो, मलाई लाग्दै थियो पहाडमा यस्तो खालको राजनीतिक नेतृत्व हुनुपर्छ जसले कुरा बुझ्छ, जसले इमोसन होइन, राजनीतिलाई, हाम्रो इमोसनलाई, हाम्रो जातिको इमोसनलाई उसले डिप्लोमेसीको हिसाबले पोलिटिक्स विथ डिप्लोमेसी गर्छ भने त्यस्तोलाई मैले साथ दिनुपर्छ भनेर पहिल्यैदेखि म हेरिरहेको थिएँ। उहाँलाई मैले फर्स्ट डे उहाँको पार्टी सुरु गरेदेखि अब्जर्भ गर्दै गर्दै आएको, फलो गर्दै गर्दै आएको। बिचमा साथीहरू आए, नयाँ पार्टी खोल्छौँ, तिमी आइदेऊ, मिलेर काम गरौँ। मैले एउटै कुरा सोधेको थिएँ, तिम्रो पार्टीको फेडरल स्ट्रक्चर कस्तो हुन्छ भनेर सोधेको थिएँ। थाहै छैन के हो त्यो फेडरल स्ट्रक्चर भयो कि मेरो पार्टी जो छ, हाम्रो पार्टी भन्ने, त्यसको दायरा सानो भयो, हामीलाई जातीय एकीकरण गर्नु जरुरी छ, अब हाम्रो माने जातिले निकास पाउनु जरुरी छ, त्यस उसले गर्दाखेरि म नयाँ पार्टी खोल्दैछु सर, तपाईँको सहभागिता चाहिन्छ, तपाईँहरू जस्तो सहभागिता चाहिन्छ भन्दा मलाई कतै न कतै के महसुस भयो भने अब पनि हामीले के हेरेर बस्ने, जो व्यक्तिले गर्छु भन्दैछ भने, जो व्यक्तिले आइदिनुहोस् हामी मिलेर काम गरौँ, म एक्लोको पार्टी हुँदैन, अब डेमोक्रेटिक सेटअपमा पार्टी हुन्छ, अर्डर बेस पार्टी हुन्छ भनेर उहाँले मलाई क्लियर भन्नु भइसके पश्चात मैले उहाँलाई यस भन्नु पर्यो। पोलिटिक्स भन्ने लाइन अफ स्टडी त्यही हो, तर दलगत राजनीतिमा गइसकेपछि राष्ट्रिय राजनीतिमा सिलगढीदेखि उता गएपछि तपाईँ र मेरो एसपिरेसन डाइल्युट हुँदो रहेछ। त्यो डाइल्युसन मलाई पचेन, त्यसकारण पनि म राष्ट्रिय त्यो पार्टीहरूमा आज छुइनँ र मैले रिजनल पार्टी विथ नेसनलिजमको काम गर्नुपर्छ भनेर मैले सोचेर म यहाँ आएको छु। कसैलाई असल्ट गर्नु भनेर आएका छैनौँ। हामी हाम्रो नीतिलाई अगाडि राखेर जनताको सेवा गर्न भनिकन अनि हाम्रो इच्छा र आकाङ्क्षा, हाम्रो माटोको निम्ति, हाम्रो जातिको निम्ति, हाम्रो चिनारीको निम्ति हामी कसरी यसलाई निकास पाउनुपर्छ भनेर हामी आएका हौँ। मैले आज त्यस कारण पनि जोइन गरेको, नभए कमल शर्मालाई यो बिचमा पोलिटिक्स नगर्दा पनि भएको थियो, आनन्द थियो। यो 21को झन्डै झन्डै आधी 22को छेउछाउदेखि अहिलेसम्म मलाई यति आनन्द थियो, कति खुसी थिएँ त्यो म। तर अब यो खुसी मलाई मात्रै भएर भएन नि, सबै मेरो घर गाउँ दाजुभाइ दिदीबहिनीले त्यो खुसी पाउन सक्नुपर्छ, त्यो शान्ति पाउन सक्नुपर्छ। तब मात्रै हामीले कमसेकम मर्ने बेलामा एउटा सुखसँग, खुसीसँग, आनन्दसँग मर्न पाऊँ। किन समयले हामीलाई पर्खिँदैन। यो गोर्खाल्यान्ड हामी भन्दैछौँ नि, गोर्खाल्यान्ड हुन्छ, कसरी हुँदैन, तर गोर्खाल्यान्डको लागि न त खुन बगाउनुपर्छ न कसैलाई शहीद बनाउनुपर्छ। यदि ठिकसितले हामी काम गऱ्यौँ भने अनि सम्पूर्ण बुद्धिजीवीहरू अगाडि आइदिनु भयो, निस्वार्थ रूपमा आइदिनु भयो भने हामी यसलाई पनि एउटा
अनि तपाईहरुलाई यो पार्टीको के छ, मुद्दा के छ, नीति के छ भन्यो भने मैले एउटा सिम्पल फर्मुला निकालेको छु। त्यो फर्मुला सुनिदिनुहोस्। अघि खवास भाइले त्यसको सबै एकैवटा चिजलाई वर्णन राम्ररी गर्नुभयो। त्यो फर्मुला चाहिँ छ एउटा गोर्खा मुठी या मुद्दा नीति मुठी, याद गर्नुहोस् तपाईँहरूले। यो मुठीमा के छ? पाम चाहिँ हाम्रो गोर्खाल्यान्ड हो। 1 1 + 5। 5 फिङ्गरमा के छ? अघि खवास भाइले भन्नुभयो तपाईँहरूलाई, minimum wage, land rights, land राइट्समा सबै टाइपको हाम्रो यहाँ ल्यान्डहरू कभर हुन्छ। त्यहाँबाट 11 जनजाति या लेफ्ट आउट या जो पनि लेफ्ट आउट जनजाति, त्यहाँबाट डिलिमिटेसन कमिसन, अनि पाँचवा आफ्नो जमिनलाई, आफ्नो माटोलाई, आफ्नो क्षेत्रलाई माया गर्ने जुन चाहिँ पहल हाम्रो सुरु कन्टिन्युसै छ, तर यसलाई अब तीव्र गतिमा ल्याउने छ।